नमस्ते सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको सर्भेइङको होरिजेन्टल कर्भबाटको न्युमेरिकल लिएर आएका छौँ। यो चाहिँ के छ, setting out of horizontal curve है। Data what calculating the necessary data required for setting out a curve है। यो चाहिँ दुईटा मेथडबाट गर्न सकिन्छ, एउटा चाहिँ टेन्जेन्ट फ्रम अफसेट, अर्को चाहिँ डिफ्लेक्सन एङ्गल मेथड अथवा ऱ्याङ्किङ मेथड पनि भन्छन् है। त्योभन्दा चाहिँ त्यो टेन्जेन्ट अफसेट मेथडभन्दा चाहिँ यो मेथड, योवाला मेथड चाहिँ धेरैचोटि सोधिएको छ है क्वेसनमा, त्यसैले हामीले यसलाई फोकस गरौँ। योवाला न्युमेरिकल बुझ्नुभन्दा अगाडि हामीले फर्स्ट अफ अल थोरै थोरै स्टेप्सहरू है। योवाला चाहिँ हामी 2081मा चाहिँ हल्का अर्कै टाइपको सोधेको छ, 80, 79, 74मा चाहिँ योवाला सोधेको छ है। ल फर्स्ट अफ अल हामी बुझौँ यसको स्टेप्सहरू, जस्तै बुझ्नु होला आफै जसरी बुझ्नुहुन्छ। फर्स्ट अफ अलमा चाहिँ टेन्जेन्ट लेन्थ निकाल्ने है। यो हरिजेन्टल कर्भहरू निकाल्दाको न्युमेरिकल गर्दाखेरि हामीले सिम्पल टर्महरू चाहिँ बुझेको हुनुपर्छ है। टेन्जेन्ट लेन्थ भनेको यो वाला लेन्थ है, इन्टरसेक्सन पोइन्टदेखि यो लेन्थ नै टेन्जेन्ट लेन्थ हो है। निकाल्ने formula R tan delta by 2 हामीलाई थाहा छँदैछ। किन यो टेन्जेन्ट लेन्थ किन निकालिन्छ भन्दाखेरिमा चेनेज अफ ए निकाल्नको लागि है। चेनेज अफ ए निकाल्ने formula chainage of intersection point minus यो टेन्जेन्ट लेन्थ गर्दाखेरि चेनेज अफ ए निकाल्छौँ। यसलाई T1 पनि भन्न पाइयो है हामीले। अनि लेन्थ अफ कर्भ, कर्भको लेन्थ भनेको यो वाला लेन्थ अफ कर्भ हो है। त्यो निकाल्ने formula pi r delta upon 180 degree. यहाँबाट हामीले चेनेज अफ बी निकाल्छौँ, T2 chainage of A plus L भयो। अनि calculating the length of the first subchord. अब हामी सबकर्ड भनेको के हो त्यो बुझौँ है। सबकर्ड भनेको एदेखिको यहाँ सी, यिनीहरू पोइन्टहरू हुन् है, एसी एबी यो पोइन्ट भयो है, अनि सिडिइएफ भनेका बिचका पोइन्टहरू हुन्। सबकर्ड भनेको एदेखि यो फर्स्टको कर्ड के, यो फर्स्टको बीबाट पनि फर्स्टको कर्ड, यिनीहरू भनेका सब कर्ड भयो। बचेका यिनीहरू कर्ड चाहिँ नर्मल कर्डहरू भयो है। ल यो कसरी निकाल्ने भन्दाखेरिमा फर्स्ट अफ अलमा रफली T1 upon peg interval गर्ने हामीले रफमा है। यदि त्यहाँ अड आयो भने इभन नम्बर लेख्ने अगाडिको, जस्तै T1 upon T1 त हामीले यहाँ T1 भनेको चेनेज अफ ए हो नि, यहाँबाट निकाल्या हुन्छौँ T1। Peg interval क्वेसनले दिएकै हुन्छ, यदि क्वेसनले दिएको छैन भने आफैले एज्युम गर्ने। त्यो गर्दाखेरि ल मानौँ हाम्रो 50.2 आयो, यसलाई 50.2लाई पनि हामी अडै मानौँ है। 50.2 आयो भने यसलाई हामी 52 राखौँ, बढाएर राखौँ कि अगाडि इभन नम्बर अगाडिको राख्ने बढाएर। अनि 51.22 आयो, मानौँ मानेको है यो, त्यो आयो भने 52 राख्ने। 53.65 आयो भने 54 राख्ने, अगाडिको नम्बर बढाएर राख्ने कि। ल त्यसपछि के ल मान्नु यसले आएको नम्बरलाई चाहिँ याक्स मान्नु है। त्यसपछि यो जति आयो, जस्तै 52 आयो भने 52 इन्टु पेग इन्टरभल, जस्तै 20 छ भने 52 इन्टु 20 गरेर यहाँ एउटा कुनै भ्यालु निकाल्ने, ल यो why value भयो। त्यो हामी पछि न्युमेरिकलमा डिटेलली गर्छौँ है। अनि लेन्थ अफ फर्स्ट सबकट भनेको यो यहाँ निकालेको भ्यालु हुन्छ नि, त्यो वाइ यो भ्यालु माइनस T1 भनेको चेनेज अफ ए। अनि हामी लेन्थ अफ फर्स्ट सबकटको भ्यालु चाहिँ यहाँबाट निकाल्छौँ। यो वाइ भनेको चाहिँ यो अहिले हामीले निकालेका थियौँ नि एक्स इन्टु पेग इन्टरभल भनेको यो पोइन्टको हो है चेनेज। ल लेन्थ हो। ल अब calculating the length of the last subchord, last सबकटको लागि पनि त्यही गर्ने। लास्ट सबकटको लागि अघि फर्स्टको लागि T1 गरेका थियौँ, लास्ट सबकटको लागि T2 upon peg interval गर्ने है। पेग इन्टरभलमा पनि त्यही अड आयो भने इभन नम्बर यहाँ चाहिँ अगाडिको लेख्ने, यहाँ चाहिँ के पछाडिको, यहाँ चाहिँ अथवा बढाएर लेख्ने, यसरी अप्ठ्यारो लाग्यो, यहाँ चाहिँ इभन नम्बर घटाएर है। भन्ना मतलब जस्तै 50.2 आयो भने यहाँ 50 लेख्ने, अघि यहाँ 52.2 आयो भने यहाँ 52 है, 51 लेख्न पाएको थिएनौँ किनकि त्यो अड हो। 50.2 आयो भने 50 राख्ने, 51.22 आयो भने इभन नै राख्ने है सबै। यसको पछाडिको इभन नम्बर के छ 50, 53.65 को इभन नम्बर अगाडिको इभन नम्बर के हो 53.65 को 52 है, 50 लेखेर रहेछु सरी। ल त्यसपछि एक्स इन्टु पेग इन्टरभल, यो एक्स हो, कुनै भ्यालु एक्स हो मानौँ, इन्टु पेग इन्टरभल यो निकालेर वाइ निकाल्छौँ। अनि length of the last subchord भनेको यसको लेन्थ निकाल्छौँ कति, वाइ माइनस T2 गरेर यो निकाल्छौँ। यो न्युमेरिकलमा बुझिहालिन्छ यो। अनि distance between two subchord है, अनि यसको लेन्थ आयो, यसको लेन्थ आयो भने यसको बिचको डिस्टेन्स भनेको त लेन्थ अफ योबाट यो घटाएर त डिस्टेन्स आइहाल्छ नि होइन। अनि find the number of the normal chord, normal chord भनेको यो बचेका जति पनि कर्डहरू हुन्छन् नि तिनीहरू चाहिँ कतिवटा छन् भनेर निकाल्नको लागि के गर्ने, जति त्यो डिस्टेन्स बिट्विन सब कर्ड बचेको हुन्छ नि त्योलाई डिभाइडेड बाई पेग इन्टरभल गर्दाखेरि त आउला नि है। ल, अनि finding total number of chord, त्यसपछि टोटल नम्बर अफ कर्ड निकाल्न के छ र, दुईवटा यो सब कर्ड निकालेका छौँ अनि यहाँबाट नर्मल कर्ड कति आउँछ हाम्रो है। अनि यो दुईवटा सब कर्डलाई र नर्मल कर्डलाई जोडेर हामी के निकाल्छौँ, टोटल नम्बर अफ कर्ड निकाल्छौँ है। अनि यहाँ डेल्टा वान, यसलाई डेल्टा वान मानौँ, डेल्टा वान इक्वल टु खास फर्मुला भनेको delta equal to 90 C1 upon pi r, यो भनेको ऱ्याङ्काइन मेथडको फर्मुला हो है। ल, 90 इन्टु C1 भनेको length of the first, C भनेको खास लेन्थ अफ the curd हो के। C1 C2 सब हामी त्यो निकालेकै हुन्छौँ न्युमेरिकलमा। डेल्टा वान निकाल्ने, डेल्टा टू, डेल्टा थ्री जति छन् त्यही लेख्ने है। अनि लास्टमा यसलाई चाहिँ डेल मानौँ, del one equal to delta one, del two equal to delta one plus delta two यहाँबाट निकाले हुन्छ है। ल, यो सेटिङ आउट गर्नु भनेको नै डेटा फाइन्ड आउट गर्नु भनेको delta one, delta one, del one यिनीहरू फाइन्ड आउट गर्नु हो है। ल, अब क्वेसनतिर जाउँ। Two straight line intersect at the chainage of 1450 meter and deflection angle is 30 meter. Calculate all the necessary data for setting out a curve with radius of 200 meter by Rankine method of tangential angle. यहाँ ऱ्याङ्किङ मेथड नभनेर डिफ्लेक्सन एङ्गल पनि भन्न सक्छ। यो ऱ्याङ्किङ मेथड डिफ्लेक्सन एङ्गल एउटै हो है। टेक पेग इन्टरभल कति दिएको छ, 20 मिटर। यदि यहाँ चाहिँ क्वेसनले कुनै बेला पेग इन्टरभल दिएको छैन भनेर हामीले आफैले मिल्ने पेग इन्टरभल एज्युम गर्नुपर्छ है। ल, के भनेको छ, chainage of the intersection point. Intersection पोइन्टको chainage भनेको यो सबभन्दा पहिला कर्भ बनाऊँ, यहाँबाट एउटा गयो, यहाँबाट एउटा गयो, कर्भ यसको कति छ चेनेज 1450 मिटर। अनि डिफ्लेक्सन एङ्गल भनेको त यो हो नि, यो एङ्गल भनेको डिफ्लेक्सन एङ्गल 30 डिग्री। कुनै बेला इन्टरसेक्सन एङ्गल भनेर दिन सक्छ है। इन्टरसेक्सन एङ्गल भनेको यो वाला एङ्गल हो। इन्टरसेक्सन एङ्गल दियो भने हामीले डिफ्लेक्सन एङ्गल आफै निकाल्नुपर्छ है। यो एङ्गल दिएको छ भने यो एङ्गल त हामी 180 डिग्रीबाट घटाएर लेख्न सक्छौँ नि है। ल, अहिले त ठिकै छ, डाइरेक्ट डिफ्लेक्सन एङ्गल दिएको छ। रेडियस कति दिएको छ, 200 मिटर, त्यही भएर रेडियस 200 मिटर लेख्यौँ। पेग इन्टरभल पनि गिभन कुराहरू त्यो लेख्यौँ है। यहाँ पनि केही गरेन, गिभन कुराहरू लेख्यौँ। अब फर्स्टमा अघि के भनेको थियौँ हामीले, टेन्जेन्ट लेन्थ निकाल्ने है। केही नसोचौँ, टेन्जेन्ट लेन्थ निकालौँ। यदि यो बुझ्न सकिँदैन भने यो स्टेपलाई रट्टा हाने पनि भयो है। ल, फर्स्टमा टेन्जेन्ट लेन्थ निकाल्ने फर्मुला हामीलाई थाहा छ, R tan delta by 2। यो टेन्जेन्ट लेन्थको आर भनेको 200 tan delta by 2, delta भनेको डिफ्लेक्सन एङ्गल, यो गरेर 53.589। टेन्जेन्ट लेन्थ भनेको यो लेन्थ कति आयो त, 53.589 मिटर आयो। टेन्जेन्ट लेन्थ के का लागि निकाल्छौँ भनेका थियौँ अघि हामीले, चेनेज अफ ए निकाल्नको लागि। चेनेज अफ एलाई हामी T1 ले पनि डिनोट गर्न सक्छौँ भनेका थियौँ नि है सर्ट फर्ममा। ल, चेनेज अफ ए भनेको यसको चेनेज हो है। यसको चेनेज त यो फिगर आफै बनाउनु होला है। यसको चेनेज, यो चेनेज, यो इन्टरसेक्सन पोइन्ट भनेको यो इन्टरसेक्सन पोइन्टको चेनेज 1450 छ नि, आफैले पनि बुझौँ। योबाट यो लेन्थ घटाएपछि यसको चेनेज आउला नि होइन, त्यही भएर chainage of intersection point minus tangent गर्दाखेरि कति भयो, 113। Chainage of intersection point 1450 क्वेसनले given नै दिएको छ, माइनस टेन्जेन्ट लेन्थ भनेको 53.589 अहिले भर्खर निकाल्यौँ। ल, त्यो कति लेख्यौँ यहाँ, 1396.411 मिटर। ल, फर्स्टको टेन्जेन्ट लेन्थ निकाल्यौँ अनि लेन्थ अफ कर्भ निकाल्यौँ है। लेन्थ अफ कर्भ निकाल्ने formula pi r delta upon 180 degree हो। पाई भनेको जस्ता जस्तै, आर भनेको 200 रेडियस इन्टु डेल्टा भनेको deflection angle 30 degree upon 180 degree. यो गर्दाखेरि कति आयो हाम्रो, 104.719 मिटर आयो है। ल, यसको लेन्थ अफ कर्भ भनेको यो पुरै कर्भको लेन्थ हो है। ल, चेनेज अफ बी, यसलाई चाहिँ हामी T2 पनि भन्न सक्छौँ है। ल, T2 ले डिनोट गरौँ। चेनेज अफ ए, यो बीको चेनेज निकाल्नको लागि यो चेनेज अफ ए अनि यति यो कर्भ लेन्थ प्लस गऱ्यो भने त यसको आउला नि होइन, कति आयो 1501.13। यदि यहाँ कति लेख्नु, 1501.13 मिटर यहाँ लेख्दा पनि भयो। ए को चेनेज कति छ, अघि भर्खर निकालेको 1396.411 मिटर। ल, अनि के भनेको थियौँ, calculating the length of the first subchord. First सबकर्डको length, calculating the length of the first subchord. First सबकर्डको length calculate गर्नको लागि फर्स्ट अफ अल हामीले के गर्ने, दायाँ बायाँ केही नहेर्ने, T1 upon peg interval गर्ने। अघि मैले भनेको थिएँ नि T1 भनेको चेनेज अफ ए हो नि, त्यही गरौँ है। यहाँ T1 भनेको कति हो, T1 भनेको चेनेज अफ ए कति भनेको थियौँ अघि, 1396.411 अपन पेग इन्टरभल भनेको छौँ नि है।
T1 upon peg interval गर्ने। पेग इन्टरभल कति छ? 20 छ। यदि यो गर्दाखेरि चाहिँ अड आयो भने, अड आयो नि अथवा 69.82 आयो, 69.82 आयो भने के गर्ने भनेको थिएँ? इभन नम्बर लेख्ने त्योभन्दा अगाडिको है। के भनेको थिएँ? यदि यो आयो भने, अड आयो भने इभन नम्बर लेख्ने त्योभन्दा अगाडिको। जस्तै यहाँ इक्जाम्पल पनि दिएको थिएँ, 51.22 आयो भने 52 लेख्ने। यदि यहाँ 69.82 आयो भने यसको अगाडिको अड इभन नम्बर कुन हो? 70 हो नि। यदि यहाँ 69 आयो भने, 69 आएको थियो भने, 69 आएको भए पनि हामी 70 नै लेख्थ्यौँ। 68 आएको भए, यदि 68 नै आएको भए पनि हामी दुईवटा बढाएर 70 नै लेख्थ्यौँ है। यहाँनिर ख्याल गरौँ, किनकि यो बढाएरै लेख्ने के। ल यो नझुक्किने। अनि यो कति आयो? 70 राख्यौँ है हामीले। 69.82लाई 70 कसरी राख्यौँ, किन राख्यौँ हामीले डिस्क्राइब गरिहाल्यौँ। अब अनि त्यसपछि के गर्ने भनेका छौँ? त्यसपछि याक्स भनेको यो आएको भ्यालु, यसलाई एक्स हो है, यो 70 भनेको एक्स इन्टु पेग इन्टरभल गर्ने। एक्स भनेको यो 70 इन्टु पेग इन्टरभल भनेको कति हो? 20 पेग इन्टरभल। यो गर्दाखेरि कति आयो त? 1400 मिटर आयो। ल अनि हामी के गर्छौँ? Length of the first subcut अनि निकाल्छौँ, अघि भनेको थियौँ नि। अनि length of the first subcut भनेको why minus T1 है। अहिलेको लागि त यो त वाइ हो नि त फर्मुला अनुसार, नत्र आफैले बुझ्ने। यो माइनस 1400 माइनस T1 भनेको कति हो? T1 भनेको चेनेज अफ ए हो कि नै, 1396.411। त्यही गऱ्यौँ। यो गर्दाखेरि कति आयो? C1 भनेको 3.589। यसको मतलब के हो भन्दाखेरिमा C1 भनेको यहाँदेखि यो फर्स्ट सबको लेन्थको चाहिँ यत्तिको लेन्थ चाहिँ कति निकाल्यौँ हामीले, यत्तिको लेन्थ चाहिँ कति? 3.589, 3.589। यो C1 भनेको लेन्थ अफ फर्स्ट सबकटलाई C1। अब यो यति चाहिँ C2 होला, यति चाहिँ कति आउँछ भने यो चाहिँ C3 होला है। अनि जसको लास्ट जति छ त्यो चाहिँ ऊ होला। ल अनि फर्स्ट सबकटको निकाल्यौँ। अनि त्यसपछि चाहिँ second last, calculating the length of the last subcut, last सबकटको लागि पनि त्यो भनेको थियो है, T2 upon peg interval गर्ने। T2 अघि हामीले कति, T2 भनेको चेनेज अफ बी हो कि नै, चेनेज अफ बी कति छ? 1501.13 अपन 1501 पोइन्ट कति आएछ? 1501.13, सरी यो लेख्न बिर्सिया रहेछु, यो क्यालकुलेटरमा हानु, 1501.13 अपन 20। यो गर्दाखेरि कति आयो? 75.05 आयो है यो गर्दाखेरि हो। अब यहाँ चाहिँ के भनेको थियौँ अघि स्टेप्समा के भनेको थियौँ, यदि T2 upon peg interval गर्ने, अडायो भने इभन नम्बर पछाडिको लेख्ने, मतलब घटाएर लेख्ने। अघि चाहिँ अगाडिको लेखेको थियौँ, अहिले चाहिँ घटाएर लेख्ने है। यो कति आयो? 75.05 आयो। अहिले यसको भन्दा अगाडिको इभन नम्बर, पछाडिको इभन नम्बर कति छ? 74 है। अहिले खास यो पोइन्ट भनेको हामी यो जो निकालिरहेछौँ नि, यो पोइन्ट भनेको जस्तै 1400 मिटर छ नि, 1400 भनेको यहाँनिरको 1400 हो कि, त्यस 1400 यो ए को यो 1400 हो। अहिले यहाँनिरको निकालेको यो कति हो? 74 चाहिँ यो गर्न लागेको भनेको यहाँको लागि गर्न लागेको छु है। यति डिटेलली नबुझौँ ल। अनि त्यो गरिसकेपछि 74 आयो हाम्रो। अनि 74 इन्टु पेग इन्टरभल गरौँ है, त्यही स्टेप्स अनुसार नै जाउँ। अनि यो कति आयो? 1480। अनि length of the last subcut भनेको कति निकाल्यौँ अघि त्यसले T2 minus 1480, length of the last subcut भनेको यहाँदेखि यहाँसम्मको। अहिले निकालेको यो 1480 भनेको यसको 1480 हो कि, यसको 1480 छ, बीको चाहिँ कति छ? 1500, 1500, 1500 कति छ? 1 छ। अनि यो सबकट भनेको त यो हो नि त, यो लेन्थ त हामीले 1501बाट 1480 घटाए पनि आउला नि होइन, त्यहाँबाट पनि बुझ्ने, नत्र यत्तिकै बुझ्ने है। ल 1501.13 T2 भनेको चेनेज अफ बी है। ल 1500 माइनस 1480 गर्दाखेरि 21.13 आयो। यदि केही बुझिन्न भने त्यो स्टेप्सहरू मात्र हेर्ने है। ल distance between two subcut, यिनीहरूको डिस्टेन्स बिट्विन टु सबकट यसको आयो, यो सबकट भनेको यिनीहरू हुन् नि, यो आयो 1400 आयो, एउटाको चाहिँ कति आयो? 1480 आयो है। टु सबकटको distance between two subcut, subcut बिचको डिस्टेन्स कति आयो? 1480। के भनेको थियौँ अघि?
Length of the last sub chord, last sub chord minus length of the first sub chord है। Length of the last sub chord कति छ? Sorry, length of the last sub chord भन्छौँ 1480। यो 1480 लेन्थ होइन नि है, सरी, यो वाला यति distance between two sub chord भनेको length of the last sub chord भन्दा पनि जो भ्यालु निकालेका छौँ नि त्यही हो 1480 है। यहाँबाट 1480 यसको निकालेका थियौँ, अनि अर्को चाहिँ 1480 यसको निकालेका थियौँ, यसको चाहिँ कति निकालेका थियौँ? 1400 निकालेका थियौँ है। यो माइनस यो गर्दाखेरि 1480 माइनस यो गर्दाखेरि त यो रिमेनिङ लेन्थ आउला नि है, यति। Distance between two sub chord भनेको यो 1480बाट अघि कति निकालेका थियौँ? 1400, यति घटाउँ है। अघि यहाँ मैले length of first last sub chord भनेको थिएँ, यो गल्ती हो है, यतिलाई उयो नगर्नु, सरी यसको लागि। ल है, total number of normal chord, अब यति 80 आयो, रिमेनिङ लेन्थ यति आयो। Total number of chord निकाल्नको लागि जति लेन्थ आएको छ नि त्यसलाई चाहिँ पेग इन्टरभलले डिभाइड गर्ने है। किनकि हामीले ल मानौँ यो 80 मिटरको बाटो छ मानौँ है, इक्जाम्पलको 80 मिटरको बाटो छ, 20-20 मिटरको पेग छ है। अब कतिवटा 80 मिटरको बाटोलाई चाहिँ 20 मिटरका दरले कति भागमा डिभाइड गर्न सकिन्छ भन्नुको अर्थ हो नि त यो भन्नु है। ल 80 अपन 80 आयो, पेग इन्टरभल कति छ? 20 छ, त्यही भएर 4 आयो, 4 नम्बर आयो। यो के हो? नर्मल कर्ड। नर्मल कर्ड भनेको यो बिचको कर्डहरू नर्मल कर्डहरू भए। ल अनि टोटल नम्बर अफ कर्ड भनेको के हो? यो चारवटा चाहिँ नर्मल कर्डहरू भए, अनि दुईवटा चाहिँ सब कर्ड, दुईवटा सब कर्ड भनेको एउटा फर्स्ट कर्ड, एउटा चाहिँ लास्टको कर्ड, एउटा यो कर्ड भयो, एउटा दुईवटा कर्ड, अनि बिचको चाहिँ चारवटा कर्ड आयो है। टोटल 6वटा कर्ड भए। अनि C1 भनेको length of the first sub chord है, C1 भनेको length of first sub chord. Length of first sub chord हामीले कति निकालेका थियौँ? 3.589। C2 equal to C3 equal to C4 equal to C5 equal to 20 meter होला कि नै? किन भन्नुहोस् न, C2 यिनीहरू चाहिँ नर्मल कर्डहरू हुन् नि होइन। C2 C3 C4 C5 भनेको नर्मल कर्डहरू हुन्। नर्मल कर्डहरू कतिवटा छन्? आएको चारवटा छन्, चारवटा छन्। टोटल नर्मल कर्ड कति छन्? चारवटा छन्। नि क्वेसनमै दिएको छ नि पेग कति मिटरकोमा, 20 मिटरको पेगमा भनेको छ है। त्यही भएर लास्ट एउटा बचेको चाहिँ त्यो लास्टको त्यो चाहिँ लास्ट सब कर्ड हो है। यो C1 हामीले निकाल्छौँ, C2 लास्टको C6 अथवा CN पनि हामीले निकाल्छौँ। बिचका बचेका के भए? 20 मिटरका भए। लास्टको हाम्रो कति निकालेका थियौँ? 21.13। यो कति भयो त? C6। अहिले पत्ता लगायौँ यो C6 मा पर्छ भनेर है। ल अनि के निकाल्ने? Delta 1 equal to 90 C1 upon pi r, यी फर्मुला युज गऱ्यौँ। 90 इन्टु C1 भनेको कति छ? 3.589 अपन पाई इन्टु are भनेको 200, यो गर्दाखेरि 0.514। फेरि delta 2 equal to C2 C3 C4 C5 बराबर छन् भने delta 2 delta 3 delta 4 delta 5 पनि बराबरै हुन्छन्। यो गर्दाखेरि यसलाई सी मानौँ न होइन, सजिलोको लागि है। 90 C upon pi r, 90 into C भनेको यसको लागि 20 अपन पाई इन्टु are भनेको कति छ? रेडियस 200, यो गर्दाखेरि 2.864 आयो। ल अनि अर्को लास्टको के छ? लास्टको सबकटको delta 6 equal to 90 C6 upon, यसको मेन फर्मुला भनेको 90 C upon pi r हो नि, त्यो सीकै ठाउँमा C1 C2 C3 राख्ने हो। 90 C6 upon pi r है। 90 C6 भनेको यो लास्टको यो वाला अघि भर्खर हामीले निकालेका थियौँ 21.13, यो निकाल्दाखेरि pi into 90 into 21.13 into pi into 200 3.026 meter आयो है। ल अनि यो डेल्टा निकालिसकेपछि डेल निकाल्ने, डिफ्लेक्सन निकाल्ने। डेल 1 इक्वल टु, यो फर्मुला हो है, del 1 equal to delta 1 equal to 0.514। Delta 1 को भ्यालु कति छ? 0.514, त्यही लेख्यौँ। डेल 2, यो del 2 equal to del 1 plus del 2 है। डेल 1 भनेको कति छ? 0.514, ठिक छ, प्लस डेल 2 भनेको डेल 2 को भ्यालु 2.864 कसरी लेख्यौँ? डेल 2 को भ्यालु 2.864 अगाडिबाट लेख्यौँ, यो गर्दाखेरि 3.378। त्यस्तै डेल्टा 3 को भ्यालु कति छ? डेल्टा 2 प्लस डेल्टा 3, यो फर्मुला हो है। यो डेल्टा 2 कति आएको छ यहाँ? डेल्टा 2 भनेको त यो भ्यालु हो नि 3.378 प्लस डेल्टा 3, यो डेल 3 यो है, डेल र डेल्टामा नझुक्किने, मैले प्रोनाउन्सिएसन गल्ती गरे पनि बुझ्ने है। ल, यो डेल थ्री भनेको del two plus delta three, del two कति छ 3.378 प्लस डेल्टा थ्री, हामीले डेल्टा थ्री डेल्टा फोर यहाँ कति छ 2.864 नै छ। लास्टमा del six equal to del five plus del six, del five भनेको 11.97 यहाँबाट गऱ्यौँ, यो बिचको आफै गर्नु होला, प्लस डेल्टा सिक्स भनेको कति छ 3.026, 3.026, यो गर्दाखेरि 14.996 आयो। यो नै हो, लामो लागे पनि यो गरिसकेपछि सजिलै छ है। फेरि एकचोटि हेर्नु होला, फर्स्टमा के गरेनौँ, टेन्जेन्ट लेन्थ निकाल्यौँ यो फर्मुलाबाट, अनि टेन्जेन्ट लेन्थ चाहिँ चेनेजहरू निकाल्यौँ। अनि मेन झुक्किने भनेको यो हो है, लेन्थ अफ the first सबकटहरू निकाल्दाखेरि केही नगर्ने, टी वान भनेको फर्स्ट सब निकाल्दाखेरि chainage of A, T1 भनेको चेनेज अफ एलाई पेग इन्टरभलले डिभाइड गर्ने, जति पेग इन्टरभल छ त्यतिले डिभाइड गर्ने। यदि यहाँ चाहिँ जुनै नम्बर आए पनि, यदि अड आयो, मैले यहाँ अड लेखेको छु, जति नम्बर आयो पनि इभन नै राख्ने कि, जस्तै 53 आयो भने 54 राख्ने, 52 आयो भने पनि बढाएर 54 नै राख्ने है, किनकि यहाँमा बढाएर राख्नुपर्छ। ल, तर म्याक्सिमम् पोइन्टमा नै आउँछन्, नझुक्किनु होला। अनि यो आइसकेपछि यो 1400, यो 1400 आयो, 1400बाट यो टी वान घटाउँदाखेरि चाहिँ सी वानको भ्यालु आयो, length of the subcut value आयो। अनि त्यस्तै length of the last सबकटको लागि अघि चाहिँ अगाडिको लेखेका थियौँ, अहिले चाहिँ यो गर्दाखेरि चाहिँ पछाडिको लेख्ने है। T2 upon peg interval गर्ने, यो चाहिँ 75.05, यसको चाहिँ ठ्याक्क पछाडिको इभन नम्बर कुन हो 75, त्यही गऱ्यौँ। 74 इन्टु पेग इन्टरभल गरेर 1480 आयो। अब यसलाई चाहिँ योबाट अनि यसलाई चाहिँ ठ्याक्क फर्मुलाबाट, यो फर्मुला मैले बनाइदिएको छु। त्यसपछि वाइ भनेको चाहिँ के हो, length of the last subcut, length of the last सबकटको formula, sorry अघि मैले यहाँ वाइ लेखेको रहेछु, वाइ माइनस टी टू लेखेको रहेछु, यहाँ चाहिँ टी टू माइनस वाइ हो है। ल, टी टू भनेको कति छ 1501.13 माइनस वाइ भनेको 1480 है। ल, यति हो, यसरी निकाल्नु होला। यो फेरि हेर्नु होला, tangent length, length of the curve pi r delta, अनि calculating the length of the first subcut यसरी निकाल्यौँ। Length of the first subcut निकाल्ने फर्मुला वाइ माइनस टी वान है। वाइ भनेको के हो कसो हो हामीले यहाँबाट निकालिहालेका थियौँ। Calculating the length of the last subcut, last सबकटको लागि length of the last subcut equal to, अघि यहाँ झुक्केर वाइ माइनस टी टू लेखेका थियौँ, तर टी टू माइनस वाइ हो है, नझुक्किने। डिस्टेन्स बिट्विन टू सबकट जो हामीले यहाँ निकालेका थियौँ नि, योबाट यो घटाउने, यो डिस्टेन्सबाट चाहिँ यो डिस्टेन्सबाट यो घटाउँदाखेरि डिस्टेन्स बिट्विन आयो। यो फर्मुलाहरू आफै लेख्नु होला है। यो length of last subcut minus length of first subcut होइन है। अनि अर्को find the number of normal कटको निकाल्छौँ, अनि नम्बर अफ टोटल नम्बर निकाल्छौँ, अनि डेल वान डेल्टा वान अनि डेल वान निकाल्छौँ है। यस्तै खालको न्युमेरिकल चाहिँ 2079 2074मा नि सोधेको छ। यो क्वेसन पढेर गर्नु होला। Thank you.